नमस्ते एभ्रिवान, म चाहिँ रवि रोका, तपाईँहरूलाई थाहा छ आरआर रवि। अनि त्यहाँबाट आज चाहिँ म रियाक्सन गर्नु, तर यो च्यानलमा आउने भनेको रियाक्सन हो, तपाईँहरूलाई थाहा छ। आज चाहिँ के भन्दा जना हराएको मान्छे विजय बराल, मिरुना मगर, के के अधिकारी, अब टन्नै कलाकारहरू हुनुहुन्छ यसमा चाहिँ। यो फिल्म चाहिँ के के कस्तो छ भन्दाखेरि अब दिदीको, भाइको, बाको, छोरा, अब त्यस्तै सबैको सम्बन्धहरूको बारेमा चाहिँ के कस्तो होइन, विदेशको यात्राहरू हरेक चिजहरू चाहिँ देखाएको छ होइन। ट्रेलरमा चाहिँ अब हजुरहरू नि प्रतीक्षा गर्दै हुनुहुन्छ होला ट्रेलरको, अनि मैले चाहिँ ट्रेलरको प्रतीक्षा भन्दा नि ट्रेलरको रियाक्सन बनाउँछु होइन। कस्तो अप्ठ्यारोमा छु म भनेर होइन, त्यहाँदेखि म रियाक्सन गरिरहेको छु। मेरो रियाक्सन के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हेरिदिनु होला। अब चाहिँ म रियाक्सन गर्न गइरहेको छु। रियाक्सन गरिसकेपछि म केही समय हजुरहरूसँग एकछिन बोल्छु, यस्तो यस्तो भयो, यस्तो यस्तो रहेछ भनेर चाहिँ होइन। अनि त्यसपछि चाहिँ अहिलेको लागि चाहिँ मैले रियाक्सन गरेँ है त, धेरै गफ गाफ नगरिकन है, के कस्तो लाग्छ त्यसपछि है। हजुर यता हेर्नु होला, म चाहिँ यहाँबाट हेर्छु है त। ल टक्क यसरी है।
OSR Digital, entertaining the nation.
यो त जेलमा बस्छ विदेशमा।
पूजनीय बा, भिसा लगाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर।
यो त काठमाडौँमा रिक्सा चलायो यार, होइन र? हो नि।
बाउ छोरा बात मारौँ, तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
अब म छोराको बाउ भए, मलाई पिण्ड दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर खोजेछ नानी।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रुस भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुका
खतरा लागिरहेको छ अहिलेसम्म चाहिँ, मन छोइरहेको छ होइन। फिल्म हेर्न चाहिँ जाने हो। तपाईँहरू कमेन्ट गर्नु होला के कस्तो लाग्दैछ, भनिदिनु होला आफ्नो मन छोएको।
सम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको इज्जत आइज भनेको।
दिदीहरू यस्तो बेला किन राखेको? मेरो दिदीलाई अहिले हान्छ।
दिदी भयो कि बाँची केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राणा जस्तो काटिदिन्छु म।
कहाँ हार्नु भनेको तेरो बाउको सपना हार्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझेस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदा हुँदै पनि मैले अरूको क्रिया गरेकै हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दै, अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दै है।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँलो यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
एकछिन म निशब्द भएँ म। डाइरेक्ट मनमा हान्छ कि यसको टेलरले हैन, यसको जुन बोलीहरू हुन्छ हैन, बवाल लाग्यो हैन। यसले पनि फाड्नेवाला छ। अब दामी मान्छेहरूको आफ्नै घरको प्रब्लमहरू, विदेश जाँदाखेरि कतिको फेसहरू कस्तो उ गर्नुपर्छ, कस्तो फेस, हरेक चिजहरू चाहिँ यसमा भनेको छ, देखाएको छ हैन। अब हजुरहरूले मलाई बवाल लाग्यो, हजुरहरूलाई के कस्तो लाग्यो हैन? झकास छ झकास भन्न सक्ने कुनै वर्णन गर्न पनि कुनै ठाउँ छैन हैन। खतरा गर्नुभयो विजय बराल। अनि अरू कलाकारहरू नि हुनुहुन्छ, के के अधिकारी त बहिनी रहेछ, मिरुना मगर गर्लफ्रेन्ड हैन। अब लभ स्टोरीदेखि लिएर एक्सन पनि हल्का हल्का छ हैन। अनि त्यहाँबाट कमेडी त छँदैछ मेन कुरो त हैन। अब हरेक चिजहरू चाहिँ छ। अब इमोसन झनै मेन कुरा भएको, इमोसन झनै मेन छ हैन। तपाईहरुले चाहिँ यो फिल्ममा चाहिँ हरेक चिजहरू चाहिँ पाउनुहुन्छ हैन। अनि हजुरहरू अब विजय बरालको के रे सारङ्गी पछिको चाहिँ हैन, अब सारङ्गी पछिको सेकेन्ड मुभी यो हो हैन, जना हेराएको मान्छे 6 गते आउँदै अब आइसक्यो क्या टाइम पनि यार, के भन्ने यार, भदौ 6 गते हैन। ल ठिक छ, हजुरहरू नि हेर्न जानु होला, यताउति गर्ने होला। म चाहिँ कस्तो यसो क्या स्लो भइदिरहेको क्या एकछिन त हैन। ट्याक्टर के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब। अनि अर्को भिडियो हेर्न चाहनुहुन्छ भने चाँडै कमेन्ट पनि गर्नु होला है। मेरोमा के कमी कमजोरी छ ट्याक ट्याक भनिदिनु होला है चाहिँ। मेरो टक्क अलि बवाल बवाल सेटहरू हुँदैछ क्या, सेटहरू अझ गर्नु बाँकी छ। ल ठिक छ, आजको लागि चाहिँ यति नै। बाई बाई एभ्री वान, ठ्याक ठ्याक।